धरानबाट धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ यो विषम परिस्थितिलाई कसरी सहज बनाउन सकिन्छ? यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ सिंह बालुवाटारमा छिरिसक्नु भएको छ।
शहीद घोषणा हुनु पर्यो। मेरो दाइलाई मेरो मात्रै होइन, सबै कतिजना हुनुहुन्छ, मेरो त हुन्छ 51 52,000 कतिजना हुन्छ।
हेलो नमस्कार दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी काठमाडौँमै छौँ। विशेष गरेर पछिल्लो समयको घटनाक्रम भनेको तपाईँलाई थाहै छ। देश निकै परिस्थिति विषम अवस्थामा छ, विषम परिस्थिति अवस्थामा छ। त्यसो भएको हुनाले गर्दाखेरि धरानबाट धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ यो विषम परिस्थितिलाई कसरी सहज बनाउन सकिन्छ र देशलाई कसरी चाहिँ शान्ति सुव्यवस्था बनाउन सकिन्छ भन्ने एउटा उद्देश्यका साथ आउनुभएको छ केही दिनदेखि। त्यसो भएको हुनाले गर्दाखेरि हामी काठमाडौँमै छौँ। यो देशलाई चाहिँ नि सुशासनमा चाहिँ नि ल्याउनका निमित्त, देशलाई चाहिँ नि शान्ति बनाउनका निमित्त, विकास गर्नका निमित्त नेतृत्व लिनुपर्ने हुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि यदि युवाहरूले चाहना राख्नुभयो भनेदेखि नेतृत्व लिन तयार छु, तर म कुनै पदको लागि पद लालची भएर चाहिँ आएको होइन भनेर मेयर साहबले पनि भनिराख्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि हामी काठमाडौँमै छौँ। अहिले भने चाहिँ हामी बालुवाटार स्थित जाने क्रममा छ र वार्ता छ भन्ने खालको कुरा छ। नगर प्रमुख मेयर हर्क साम्पाङको बटम लाइन तपाईँहरूलाई थाहा छ, गृह तथा प्रधान यदि जिम्मेवारी यदि हुन्छ भने त्यो सम्हाल्न तयार छु भन्ने कुरा उहाँले भनिराख्नु भएको छ। हेरौँ कतिको सम्भावना हुन्छ। यदि सम्भावना भयो भनेदेखि तपाईँहरूको माझमा फर्दर हामी अपडेट दिइ नै राख्नेछौँ। साथीहरू, यति बेला वार्ताको लागि बालुवाटार हामी जाँदैछौँ भने अगाडि अगाडि नगर प्रमुख मेयर हर्क साम्पाङको गाडी हामी देख्दैछौँ। केही छिन पछाडि त्यहाँ हामी पुग्ने नै छौँ। पुगिसकेपछि अवस्था कस्तो आउँछ, कस्तो रिजल्ट आउँछ त्यो भने तपाईँहरूलाई हामी देखाउने नै छौँ। बालुवाटार पुग्न पुग्नै लागिसकेका छौँ हामी। विशेष गरेर मेयर साहब बालुवाटार जानुको मुख्य कारण भनेको गृह तथा प्रधानमन्त्रीको लागि चाहिँ नि वार्ता हुनेछ। त्योभन्दा उँधो अन्य मन्त्रालयहरू पनि उहाँले चाहिँ नलिने उहाँको बटम लाइन छ। के हुन्छ अब छलफलमा, कस्तो रिजल्ट आउँछ त्यो भने तपाईँहरूलाई म देखाउने नै छु। ल साथीहरू, यति बेला फाइनल्ली हामी बालुवाटारको मुख्य गेट यही हो। ल बालुवाटार छिर्ने मुख्य गेटमा यति बेला हामी फाइनली आइपुगेका छौँ। दर्शक महानुभाव, प्रहरी प्रशासनको निकै ठुलो उपस्थिति छ, बाक्लो उपस्थिति छ, सुरक्षा तैनात छ दर्शक महानुभाव। र जुन चाहिँ नि अलि अगाडि वार्ताको लागि छ, कतिको सम्भावना हुन्छ, कतिको सहज हुन्छ त्यो भने हामी तपाईँहरूलाई केही क्षण पछाडि देखाउने नै छौँ।
दर्शक यति बेला समन्वय गर्ने काम यो गेट 3 नम्बर गेटमा हुँदैछ। दर्शक महानुभाव, मेयर साहबको गाडी यही स्थानमा रहेको छ। दर्शक महानुभाव, भर्खरै जानकारी भए अनुसार चाहिँ दुईजना मात्रै भित्र छिर्न पाउने, मेयर साहबसँगै एकजना छिर्न पाउने भन्ने खालको कुरा छ। यति बेला गाडी अगाडि बढिसकिएको तपाईँलाई म जानकारी गराउन चाहन्छु। ढोका खोलिसकिएको छ। ल को जाने भित्र, सँगै को जाने हो? यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ सिंह बालुवाटारमा छिरिसक्नु भएको छ। ल साथीहरू, यति बेला मेयर साहब छिरिसक्नु भएको छ। बाक्लो पर ल एकैछिन यहाँनिर पार्किङ गर्नुपर्ने स्थिति आयो। मेयर साहबको सबैभन्दा अगाडिको गाडी छिरिसकिएको तपाईँलाई म जानकारी गराउन चाहन्छु म। र साथीहरू, यति बेला एकैछिन हामी दुईजना बाइक छिर्न दिनुभएको अवस्था छैन भने हामी सबैजना बाहिर छौँ यति बेला। दर्शक महानुभाव, यति बेला हामी यो बालुवाटारको अगाडिपट्टि छौँ भने विशेष गरेर शहीद परिवारहरूको यति बेला यहाँ उपस्थिति हामीले देख्दैछौँ। यहाँनिर विशेष गरेर पीडित परिवारहरू यो बालुवाटारको गेट अगाडिपट्टि आइपुग्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। दर्शकबिन, यति बेला हामी यो बालुवाटारको ठिक अगाडिपट्टि रहेका छौँ भनेदेखि यति बेला फोटो बोकेर चाहिँ नि एकजना सर बसिराख्नु भएको छ। तपाईँ जेनजीकै को हुनुहुन्छ खास चाहिँ?
म जेन्जीको दाइ,
जेनजीको दाइ हुनुहुन्छ है?
जेन्जी निमृतको दाइ।
त्यो शहीद हुनुभएको छ उहाँ नै। कति बेला कस्तो अवस्थामा भयो भन्ने के तपाईँलाई थाहा छ यो?
मलाई यो यस्तो खबर चाहिँ मैले लगभग 2:45तिर पाएको। लगभग उहाँ डेट हुनुमा चाहिँ 2 बजेतिर लगभग रहेछ।
हजुर, अस्पतालमा तपाईँको दाजु चाहिँ लिएर गइसकेपछि थाहा पाउनुभयो के भने त त्यहाँनिर, अथवा उपचार हुँदैछ भने कि?
हजुर। त्यहाँ मलाई फोन कस्तो आयो भने तपाईँको मान्छे चाहिँ हस्पिटल लगेछ, डेट भइसक्नुभयो, कन्सर्टमा गोली लागेछ, मेडिकेयर हस्पिटलमा छ, डेट भइसक्नुभयो भन्नुभयो।
हजुर,
अनि
तपाईँ पनि यहाँ हुनुहुन्थ्यो कि अथवा यहीँ हुनुहुन्थ्यो होइन?
म यहीँ नै थिएँ, काठमाडौँमै।
हजुर। अब उहाँको मृत्यु भइसकेको छ, शहीद भइसक्नु भएको छ होइन, तपाईँहरूको माग के हो अब खास चाहिँ?
अब हाम्रो माग भनेको चाहिँ अब शहीद घोषणा हुनु पऱ्यो दाइलाई। र मेरो मात्रै होइन, सबै कतिजना हुनुहुन्छ, मृतकहरू हुन्छ, 51मा 52,000 कतिजना हुन्छ, उहाँहरू शहीद घोषणा हुनु पऱ्यो। अनि त्यसमा नि अब बालबच्चालाई, श्रीमतीलाई स्वास्थ्य अथवा उपचार अब के हुन्छ राहतहरू मिलाइ दिनु पऱ्यो र हाम्रो राष्ट्रिय सम्मानका साथ सलामी अर्पण गर्नु पऱ्यो र नेपाली सेनाले चाहिँ हाम्रो गृह जिल्ला उदयपुरमा सम्म चाहिँ लानु पऱ्यो र त्यसको लागि त्यसपछि अब क्षतिपूर्ति हुन्छ, त्यसमा बालबच्चाको लागि पनि गर्नु पऱ्यो र हाम्रो त्यो माग छ। र हाम्रो त्यो माग पुरा गर्नुको लागि हामी हिजो बालुवाटार छिरिसक्नु गएको थियौँ र सुशीला कार्कीज्यूले, मन्त्रीज्यूले चाहिँ अब आज त शनिबार, भोलि आउनुहोस् 9 बजे भनेर बोलाउनु भएर हामी आएको छौँ।
भनेपछि मृत्यु हुनुहुने चाहिँ स्वर्गीय सार कुमार राई तपाईँको दाजु हुनुहुन्छ।
हजुर दाइ,
त्यहाँ कोही कसैले भन्दाखेरि कस्तो अवस्था थियो त्यहाँनिर, कसरी गोली लाग्यो भने केही त्यस्तो थाहा पाउनुभयो?
त्यहाँ अब त्यस्तो केही थाहा पाइएन। अब आन्दोलनमा होइन, कसले अब आन्दोलनकारीले बाइकमा उठाएर ल्याएको भन्नेसम्म चाहिँ सुन्नु पाइयो डक्टरले, अरू केही थाहा पाइएन।
अहिले तपाईँहरूलाई कस्तो खालको आश्वासन आइरहेको छ? सम्बन्धित ठाउँमा तपाईँहरूले कुरा राख्नु भएको छ कि छैन?
अब सम्बन्धित ठाउँमा अब कुरा प्रधानमन्त्रीज्यूलाई नै हिजो मौखिक रूपले दिइसक्नु भएको छ, दिएको छौँ। अब उहाँले हाम्रो मागहरू पुरा सबै पुरा गर्छौँ भन्नुभएको छ उहाँले र त्यही भएर चाहिँ हामी आज 9 बजे बोलाउनु आएको छौँ, आशा दिएको छ।
हजुर, आशा दिनुभएको छ, आशा पलाएको छ कि छैन?
अब लगभग 100मा 100 त छैन, त्यही पनि अब
छोराछोरी कतिजना छन् उहाँको?
दुईजना छोरी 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 हजुर हजुर
छोरा र छोरी, छोरी छोरी दुईजना छन्। अहिले शव कहाँ छ?
सबैले टिचिङ।
टिचिङ अस्पतालमा छ है।
अहिले चाहिँ तपाईँ खास यहाँ किन आउनुभएको?
अहिले चाहिँ हाम्रो यहाँ हिजो हामीले माग गरेको थियौँ, आज हामीले 9 बजे बोलाउनु भएको छ। र अब हाम्रो मागहरू पुरा गर्नुको लागि म आएको छु।
हजुर, ए हस्, हजुरको शुभ नाम?
लोकबहादुर राई।
हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला शहीद परिवारहरू आएर चाहिँ नि यहाँ फोटोसहित यहाँ यो बालुवाटारको गेटमा बसिराख्नु भएको छ भने विशेष गरेर उहाँहरूको मागलाई सम्बोधन गर्नको लागि मिटिङमा चाहिँ यही अहिले भर्खरै 9 बजे चाहिँ बोलाइएको छ भन्ने खालको कुरा छ। त्यसो भएको हुनाले गर्दाखेरि ठाउँ ठाउँबाट चाहिँ पीडित परिवारहरू चाहिँ यति बेला यहाँ आइपुग्नु भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु म। र दर्शकवृन्द, यति बेला मृत परिवारहरूको यहाँ सहभागिता तपाईँहरूलाई मैले देखाएँ नै होइन। अहिले ठ्याक्कै हामी यो बालुवाटारको चाहिँ नि प्रवेश गेटको अगाडिपट्टि बस्दै गर्दाखेरि बालुवाटारको प्रवेश गेट नजिकैको यो जति पनि संरचनाहरू छन्, यी संरचनाहरू पुरै जलेर ध्वस्त भएको छ भनेदेखि नगर प्रमुख मेयर हर्क साम्पाङ छिर्नु भएको लगभग आधी घन्टा जति भइसकेको छ। र पक्कै पनि हामी आशा गरौँ उहाँले बालुवाटारबाट छलफल गरेर निस्किँदै गर्दाखेरि सही अथवा सकारात्मक निचोड लिएर समाचार लिएर पक्कै पनि उहाँ छिर्नुहुन्छ भन्ने कुरामा हामी व्यस्त चाहिँ विश्वास पनि छौँ दर्शक महानुभाव। भने उहाँ हामीलाई लाग्छ अब यहाँ छिरिसक्नु भएको केही आधी घन्टा जति भइसकेको छ। यो अवस्थामा चाहिँ नि भित्र पनि छलफल पक्कै पनि हुँदैछ होला भन्ने कुरा हामी यहाँदेखि आशा गरौँ। र बाक्लो प्रहरी प्रशासन त्यसै गरी आर्मीको चाहिँ नि यो बालुवाटारको यो प्रवेश गेट, यो 3 नम्बर गेटमा चाहिँ परिचालित गरिएको छ, आर्मीहरू राखिएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु भने आवाजावतमा त्यस्तो रोकावट भन्ने चाहिँ यति बेला यहाँ छैन, त्यो पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र यति बेला उहाँका मेयर हर्क साम्पाङका शुभेच्छुक समर्थक जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ यति बेला बाहिर हुनुहुन्छ, बाहिर बसिराख्नु भएको छ। उहाँहरू चाहिँ नि सकारात्मक उहाँले चाहिँ नि एउटा सूचना लिएर आउनुहुन्छ भन्ने कुरामा हामी विश्वास छौँ भनेर यति बेला उहाँहरू बसिराख्नु भएको तपाईँहरूलाई म त्यो जानकारी पनि गराउन चाहन्छु। भनेदेखि पसलको कुरा गर्ने हो भनेदेखि काठमाडौँ कर्फ्यू हटिसकेको छ र पसलहरू यति बेला खोल्न थालिसकेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र हामी तपाईँहरूलाई निरन्तर यहाँको अपडेट दिइ नै राख्नेछौँ, कहीँ नजानु होला, हेर्दै गर्नुहोला।